सीतालाई जगतले त्यसरी थप्पड हानेपछि उनी एकदमै टाढा टाढा भएका थिए। अझ सीताले खाना खान जाउँ भनेर बोलाउँदा पनि जगतले मलाई खानै मन छैन खान्न भनेर सीतालाई तँ जा भन्दै थिए। अनि त्यसपछि सीताले मबाट केही गल्ती भएको हो र मबाट गल्ती भएको हो भने मलाई माफ गरिदिनुहोस् भनेर माफी माग्दा पनि मलाई खाना खान मन छैन भनेको खुरुक्क जा भनेर कराउँदै थिए। सीताले मसँग रिसाए पनि आफ्नो कामसँग नरिसाउनुहोस्, तपाईँलाई स्कुल जान ढिलो हुन्छ भनेकी थिइन्। तर जगत त फन्किएर केही पनि नबोलिकन घरतिर आउँछन्। आमाले खाना खाएर जा भन्दा पनि उनी मान्दै नमानेर खानै नखाइकन बटारिएर जान्छन्। अनि त्यसपछि किन हो यसरी सन्काएको भनेर बा आमाले कुरा गर्दाखेरि सृष्टिले फुपूको कारणले होला भन्दै थिइन्। तर आमाले भने फुपूले यो घरको बारेमा खालि राम्रो मात्रै सोच्छिन्, नचाहिने कुरा फुपूलाई दोष दिने भनेर कराउन थाल्छिन्। अनि त्यसपछि त त्यही फुपूले पहिला कति खेदो गरेकी थिइन् भन्ने कुरा बिर्सिनु भयो भनेर सृष्टिले भन्दाखेरि त्यो त सबैले बिहे नभइन्जेल त्यसै गर्ने हुन् भन्दै थिइन्। अनि खै त हामी पनि नन्द भाउजू छौँ त, हामीले कहिले त्यस्तो गर्दैनौँ है, जस्तो आफूले सोच्यो त्यस्तै अरूले पनि गर्ने हुन् कि आमा भनेर कराउँदै गर्दा आमाले सीतालाई तिमीहरू काठमाडौँ कहिले जाने भनेर सोधेकी थिइन्। अनि सीताले अहिले तपाईँको छोरासँग पैसा छैन अरे, पर्वत बाबुले पनि पैसा माग्नु भएको रहेछ, अनि अब चेक जाँच गर्न नजाने भन्नुभएको छ भनेपछि पक्कै पनि पैसाकै कारणले गर्दा यसलाई यस्तो पिर परेको होला भनेर बाले भन्छन्। अब यता फेरि घिसिङले चाहिँ गरिमालाई त्यो जगतेबाट त बच्चै भएको छैन अरे त, अनि यो जस्मिन पक्कै पनि जगतेको छोरी होइन होला, तैँले जगतेलाई झुक्क्याएको होला भनेका थिए। गरिमाले भुताल्न थाल्छिन्। अनि त्यसपछि त मैले जगतेलाई छोडेर तँसँग बिहे गरेर आएँ भनेर जोसँग नि जान्छे जस्तो लाग्छ कि क्या हो भनेर कराउँदै थिइन्। अनि घिसिङले चाहिँ ए मैले त हाँसो गरेको हाँसो गरेको भनेर आफूलाई फुत्काउँछन्। अनि त्यसपछि चाहिँ यस्तो नचाहिने कुरा पनि हाँसो मजाक गर्छस्, जस्मिन जगतेकै छोरी हो, अब अहिले त्योबाट बच्चा भएन कि त्यसको स्वास्नीबाट बच्चा भएन भन्ने कुरा कसलाई के थाहा भनेर यसरी गाली गर्छिन्। अनि अब आइन्दा यस्तो कुरामा मजाक नगर भनेर पनि कराउँछिन्। अनि त्यसपछि अब उता घिसिङ र जस्मिन चाहिँ स्कुल जाँदाखेरि जगत गेटमै थिए। अनि जस्मिनसँग भेट भएर कुराकानी गर्दै गर्दा घिसिङले चाहिँ जस्मिन तेरै छोरी हो त भनेर सोध्छन्। जगत अलि रिसाएको जस्तो गरेपछि मेरो मतलब तँ चेक गर्न गइस् कि गइनस् भनेर सोधेको कि हेरै जगते तँ चेक गर्न नजा, केही गरी तँमा खराबी देखियो तँमा कमी देखियो भने त ओहो नि गाउँ समाजका मान्छेहरूले तँलाई त नामर्द भन्छन्, सीताले पनि तँलाई छोडेर जान्छे, अनि जस्मिन पनि तेरो छोरी हो कि होइन भनेर शङ्का उब्जिन्छ भनेर भन्दाखेरि त जगत रिसाएर घिसिङलाई च्याप्पै कपडामा समातेका थिए। अनि जस्मिनले चाहिँ झगडा नगर्नु झगडा नगर्नु भनेर छुट्याउँछिन्। अनि त्यसपछि त झगडा गरेको होइन, मैले त तिम्रो बाबालाई सम्झाएको हो, तिम्रो बाबा र म त एकदमै मिल्ने साथी हो नि, बेस्ट फ्रेन्ड हो भनेर लाउँछन्। अनि त्यसपछि जगत र जस्मिन गइसकेपछि घिसिङले चाहिँ यसको मनमा केही न केही कुराले आगो त बलेको छ, तर यो आगोले को कोलाई सखाप पार्ने हो चाहिँ मलाई थाहा छैन भनेर उनले चाहिँ त्यस्ता कुरा गर्न थाल्छन्। अब उता सीताले पनि सृष्टिसँग जगतले आफूलाई हात उठाएको कुरा, आफूसँग रिसाएका कुरा सबै सुनाउँछिन्। अनि त्यसपछि सृष्टिले पक्कै पनि दाइलाई पैसा नभएको कारणले गर्दाखेरि तनाव भएको होला के भन्दाखेरि सीताले चाहिँ म कस्तो दोधारमा परेँ, चेक गर्न नजाउँ भने आमाले रात दिन किचकिच गर्नुहुन्छ, चेक गर्न जाउँ भने तपाईँको दाइले त्यस्तो व्यवहार गर्नुभएको छ, म एकदमै दोधारमा परेँ भनेर चिन्ता गरिरहेकी थिइन्। सृष्टिले चाहिँ सम्झाउँदै यदि दाइलाई पैसाकै टेन्सन हो भने म एकचोटि पर्वतसँग गएर कुरा गर्छु नि त भन्दै उनी पर्वतको घरमा जान्छन्। अनि त्यसपछि के कति कामले आयौ भनेर पर्वतले सोधेका थिए। अनि काम नपरिकन त किन आउँथ्यौ र है भन्दा कामै नपरिकन भेट्न आउने सम्बन्ध के नै बाँकी छ र हाम्रो भनेर सृष्टिले सोध्छिन्। अनि त्यही त नि भनेर तिमी र म त अब आकाशको दुई ध्रुव जस्ता भयौँ, चाहेर पनि भेट हुन नसक्ने भनेर यस्तै कुरा गरेका थिए। अनि त्यसपछि भन न के कति कामले आयो भनेर सोद्धाखेरि हामीलाई पैसाको एकदमै समस्या छ, तपाईँलाई पैसा चाहिएको रहेछ, केही समय कुर्दिनु है भनेर उनले त्यसो भन्दाखेरि ए अँ मलाई गाह्रो भएको थियो तर मैले व्यवस्था मिलाइसकेँ, अनि जगतले के भन्न आएको थियो भनेर पर्वतले यसरी कुरा सोद्धाखेरि सृष्टिले आफूलाई पैसा चाहिएका कुराहरू सबै सुनाउँछिन्। अनि त्यसपछि त पर्वतले पैसा लिएर आएर दिन्छन्। अब हुन पनि सृष्टिले सीताको दुःख देख्नै सक्दिनन्, जसरी हुन्छ सीतालाई यो दुःखको पहाडबाट उम्काउन पाए सीता सधैँ खुसी भइराखे भन्ने चाहने भनेको त सृष्टिले मात्रै त हो नि। अब यता पर्वतले पनि ठ्याक्कै अब समस्या बुझेर आफूले काम टरिसकेको भएर पैसा चाहिँ दिए है। त्यति भइसकेपछि सृष्टिले सीतालाई पैसा दिन्छन्, अब तपाईँहरू काठमाडौँ गएर जचाउनुहोस् सबै थोक ठिक हुन्छ भनेर सम्झाइ बुझाइ गर्छिन्। तर जगत चाहिँ उनको मनमा त्यही कुराले टेन्सन भएर कतै मैमै खराबी छ कि मेरै कारणले गर्दाखेरि अहिलेसम्म हाम्रो बच्चा नभएको हो कि भन्ने पिरले गर्दाखेरि त्यो दारीसँग कुरा गर्न जान्छन्। तेरो मामालाई केही रोग थियो र भनेर सोध्दै गर्दाखेरि दारीले त केही पनि रोग थिएन, बुढाले मर्दाको तिनटी हुन्छन् चारवटी हुन्छन् भन्थे के अरे, दुई दुईटा बिहे गर्दा पनि सन्तान भएन, चेक गर्दाखेरि आफैमा खराबी देखियो, त्यसपछि त जिउँदो लास भए भनेर यस्तै कुरा गरेका थिए। अनि त्यसपछि जगतले चाहिँ अनि आजभोलि त कति धेरै प्रविधिहरू आएका छन् अरे, उपचार हुन्छ अरे नि त भन्दाखेरि आइमाईलाई समस्या भए मात्रै उपचार हुन्छ, छोरा मान्छेलाई समस्या भयो भने त गयो त्यसको जिन्दगी भनेर के तैँले चेक गरिस् भनेर सोध्दै थिए। अनि जगतले चाहिँ गरेको छैन, त्यही पनि म त ढुक्क छु, ममा त्यस्तो केही पनि खराबी छैन होला भन्दै थिए। खराबी छ कि छैन त चेक गरेपछि थाहा हुन्छ, त्यही पनि तैँले त पहिल्यैदेखि त्यस्तरी रक्सी खान्थिस्, के थाहा तेरो बाउ बन्ने क्षमता नै कमजोर भइसकेको छ कि। हेर जगतै मैले भनेको मान्छस् भने त कतै पनि चेक गर्न नजा, यदि फ्यात्त तमा खराबी देखियो भने त ओहो तँलाई त नामर्द भन्छन्, स्वास्नीले नामर्द भनेर छोडेर गई भने त ओहो मर्नु न बाँच्नुको जिन्दगी हुन्छ भनेर लगाइदिन्छन्। त्यति कुरा पाएपछि जगत त एकदमै टेन्सन गरेर घर आँगनको डिलमा आएर बसेका थिए। अनि सीताले पैसा पाइयो भनेर कुरा सुनाइदिएकी थिइन्। जगत त सीतालाई खाउला झैँ गरेर कराउन थाल्छन्, ए किन पैसा मागे कि, ऋणमाथि ऋण लाएर चेक गर्न जानु परेको छैन, तँलाई यो घरको चिन्ता छैन भनेर कराउँदै गर्दा सृष्टिले चाहिँ मैले मागेर लिएर आएको पैसा, तपाईँ पैसा भएन भाउजूलाई चेक गर्न जान पाइनँ भनेर रात दिनै टेन्सन गरेर हिँडेको देखेँ, त्यही भएर म पर्वतसँग कुरा गर्न गएको थिएँ। अनि अस्ति उहाँलाई पैसा चाहिएको रहेछ, अहिले चाहिँ व्यवहार मिलाउनु भयो अरे, हाम्रो त्यो पहिलाको पैसा पनि पछि हुँदाखेरि दिए भन्नुभएको छ भनेर सृष्टिले सबै कुराहरू सुनाउँदाखेरि पछि कहाँ आकाशबाट लिएर आएर दिन्छस्, अब जबसम्म त्यो पर्वतको पहिलाको पैसा तिर्दैन तबसम्म एक सुको कसैले खर्च गर्ने होइन भनेर जगत कराएर त्यहाँबाट गएका थिए। अनि सीताले त्यो पैसा सृष्टिलाई फिर्ता लिएर आएर दिएर अब जब तपाईँको दाइले नै चेक गर्न जाने होइन भन्नुभएको छ त बिना काममा यो पैसा किन राख्ने, लगेर दिइहाल्नु भनेर लाउँछिन्। अनि सृष्टि उहाँ पर्वतको घरमा गएर पैसा फिर्ता दिन्छन्। पर्वतले किन भाउजूको उपचार गर्न लैजाऊ भन्दै थियो, अब दाइले नै नमानेपछि अब के गर्ने त, तपाईँको पहिलाको पैसा नतिरिन्जेलसम्म कतै नजाने अरे भनेर तिनले त्यसो कुरा गरिसकेपछि ल त नि अब तिमीहरूको इच्छा भन्छन्। अनि सृष्टिले मेरो कारणले गर्दा तपाईँलाई धेरै दुःख भयो होला है, मलाई माफ गरिदिनु है भन्दै थिइन्। अनि के गर्नु त, कहिलेकाहीँ आफ्नै मान्छेको कारणले पीडा भइहाल्छ नि, जसलाई आफ्नो मनको नजिक राखिन्छ त्यही मान्छेले बेला बेलामा पीडा दिने त हो नि, तर अब चिन्ता नगर, मैले आफूले आफूलाई सम्हालिसकेँ भन्दै थिए। अनि त्यसपछि त सृष्टिले के अब म तपाईँको मनको नजिक छैन भनेर सोध्छिन्। अनि त्यसपछि त कतिन्जेलसम्म आफूले आफूलाई दुःख दिने त नि अनि भनेर पर्वतले प्रश्न गर्दाखेरि म त तपाईँलाई दुःख दिइरहने हो, म त तपाईँको मनको नजिक बस्न चाहन्छु, म तपाईँको मनमा बस्न चाहन्छु भनेर सृष्टि त्यहाँबाट जान्छन्। भनेपछि अब सृष्टि र पर्वतको पक्कै पनि केही न केही होला जस्तो छ है। अब उता फेरि रमेश र अनु पनि नजिकिँदैछन् है। रमेशले मेरो साथी हो भनेर तारिफ गर्दै त्यो एक्लो रुखको बारेमा अनुको मोबाइलमा भिडियो बनाउँछन्। अनि त्यसपछि पछि खै देखाउनु त भन्दाखेरि अनुले अँ तिम्रो सीता र त्यो रुख मात्रै रहेछ साथी, म रहेनछ भनेर जिस्काइदिएकी थिइन्। अनि रमेशले चाहिँ फेरि भिडियो बनाउँछु भन्दै गर्दा पर्दैन पर्दैन भनेर उनले त्यो भिडियो देखाइदिन्छन्। अनि त्यसपछि कस्तो कुरा बनाएको होला है मान्छेहरूले, यो मोबाइलले हामीले जे बोल्यो त्यही ट्याप्प टिपिहाल्ने भन्दै थिए। अनि आज भोलिको जमाना कहाँबाट कहाँ पुगिसक्यो, यही मोबाइलको कारणले गर्दा टाढा टाढा भएका मान्छेहरूसँग हामी नजिक भएर कुरा गर्न सक्छौँ, एकचोटि खिचेको फोटो भिडियो जीवन्तसम्म रहिरहन्छ, हामी बुढो भएर गए पनि यो फोटो भिडियो जस्ताको तस्तै रहन्छ भनेर हाम्रो जवानी त एकचोटि आउँछ जान्छ, तर यसरी फोटो र भिडियो खिचेर राखेपछि सधैँभरिलाई हुन्छ भनेर रमेशलाई उनले सिकाएकी थिइन्। त्यसपछि त म काकीसँग भिडियो बनाउँछु भन्दै उनले उता लिएर जान्छन्। अनि त्यसपछि ल मेरो भिडियो बनाइदिनु है भन्दै रमेश बोल्दै सीताकी आमालाई बोलाउँछन्। त्यसपछि केही बेर गफ गरेर त्यहाँ पनि भिडियो बनाउँछन्। अनि त्यसपछि त सीताकी आमाले किन यो भिडियो बनाएको भनेर सोद्धाखेरि कस्तो किन भन्नुभएको हो र, हाम्रो बुढेसकालसम्म पनि यो भिडियो जस्ताको तस्तै रहिरहन्छ, त्यही भएर हेर्नलाई हो नि त बनाएको भनेर उनले भन्छन्। अनि त्यसपछि अनुले सेल्फी खिचिसकेपछि पनि ओहो नि त आज भोलिको जमाना कहाँबाट कहाँ पुगिसक्यो, हामीलाई चाहिँ केही थाहा छैन है काकी, हामी त कुवाको भ्याकुता जस्तै भयौँ भन्दै थिए। अनि सीताकी आमाले के गर्नु त, हामी गरिब पऱ्यौँ, अनपढ पऱ्यौँ, यदि हामीसँग पनि यस्तो सेवा सुविधा हुन्थ्यो, धन हुन्थ्यो, सिकाइदिने मान्छे हुन्थे भने त हामीलाई पनि आउँथ्यो होला नि भन्दै थिइन्। अनि अनुले चाहिँ चिन्ता नगर्नु म सिकाइदिन्छु नि भन्छन्। अनि त्यसपछि त ए अहिले चाहिँ जाउँ है भन्छन्। अनि सीताकी आमाले चाहिँ मकै र भटास भुटेको खाएर जाने भन्दै थिइन्। रमेशले चाहिँ पर्दैन ल्याउनु, हामी खाँदै जान्छौँ भनेर गोजीमा हालेर खाँदै जान्छन्। अनि बाटोमा जाँदाखेरि पनि रमेशले तपाईँ लन्डन गइहाल्नुहुन्छ अनि मलाई यो मेरो फोटो र भिडियो कसले देखाइदिन्छ त, मैले हेर्न मन लाग्यो भने कहाँबाट हेर्ने भन्दै थिए। अनि अनुले चाहिँ मोबाइल किनौला नि त भन्छन्। तर रमेश चाहिँ अन्कनाएका थिए, तिम्रो तलब आएपछि किन्ने भनेपछि चाहिँ रमेश खुसी हुन्छन्। अनि मेरो मोबाइल हरायो भने के गर्ने त भनेर उनले भन्दाखेरि म तिम्रो जिमेल एकाउन्ट बनाइदिन्छु भनेर ती सबै कुराहरू सुनाउँछिन्। अनि त्यसपछि त रमेश खुसी भएर हो त्यसो भए त म पनि धेरै फोटो भिडियोहरू खिच्छु अनि धेरैजनालाई देखाउँछु भनेर रमेश एकदमै धेरै उत्साही बनेका थिए। अनु त राति पनि त्यही कुरा सम्झिन्छन्। अनि त्यसपछि त म रमेशको युट्युब च्यानल खोलिदिन्छु अनि उसको भिडियो जति सबै युट्युबमा हालिदिन्छु, उसको सबैलाई देखाउने इच्छा पनि पुरा हुन्छ, कमाइ पनि हुन्छ भनेर रमेशको त युट्युब च्यानल खोलिदिन्छन्। जे होस् अब अनुले चाहिँ रमेशलाई त्यो कुवाबाट निकालेर यो कुवाभन्दा बाहिर पनि केही संसार छ है, मान्छेको जीवनको केही न केही लक्ष्य चाहिँ हुनुपर्छ है भन्ने कुरा सिकाउँछिन् कि जस्तो लाग्यो है। अब यता राति भइन्जेल पनि जगत घर नआएकाले सीता, सृष्टि, बा आमा सबैजनालाई चिन्ता परिरहेको थियो। अब सीता त खाना पनि नखाइकन बसेकी रहेछिन्। बाले सृष्टिले खाना खान जाऊ भन्दा पनि सीता मानेकी थिएनन्। अनि त्यसपछि बरु तपाईँहरू सुत्न जानुस् भनेर बा आमालाई कर गर्दाखेरि अहिले नआए भोलि आउँछु, तर म चाहिँ सुत्न गएँ भनेर बा सुत्न जान्छन्। आमालाई पनि सृष्टिले सुत्न जानु भनेर पठाउँछिन्। त्यसपछि कतै दाइ रक्सी खान त गएन भनेर सृष्टिले कुरा निकाल्दाखेरि सीताले हुनसक्छ, पक्कै पनि तपाईँको दाइ रक्सी खान जानुभयो होला भनेकी थिइन्। नभन्दै जगत त उहाँ भट्टीमा त्यही टेबलमै सुतेका थिए। साउनीले उठाएर जा कि जा भनेर कराउँदा पनि जगत उठेका थिएनन्। अझ दारी र सम्मान गइसकेपछि पनि साउनीले चाहिँ ल न यसलाई उठाएर पठाइदिए भनेर त्यो दारीलाई भन्दाखेरि पनि दारीले उठाउन खोज्दा पनि जगत चाहिँ रक्सी खाएर म घर जान्न भनेर उनी उठ्नै मान्दैनन्। अनि त्यसपछि भए साउनी छोड्दै यो यस्तो धानी नै नसक्ने अवस्थामा छ, फेरि फ्याट्ट यहाँबाट उठेर बाहिर गएर मऱ्यो भने तिमीलाई गाल पर्छ, आज यहीँ बस्न देऊ, भोलि रक्सीले छोडेपछि जान्छ भनेर तिनले भनेका रहेछन्। अनि साउनीले पनि मरोस् यहीँ भनेर गएकी थिइन्। तर पछि त साउनीले आफ्नो कोठामा लिएर गएकी रहेछिन्। बिहान जगत उठेपछि त साउनीको कोठामा आफूलाई देखेर अचम्म मान्दै म यहाँ कहाँबाट आइपुगेँ भनेर सोध्छन्। अनि त्यसपछि त अनि साउनीले ए अझै कहाँबाट आइपुगेँ भन्छस्, त्यसो भए त तँलाई यहाँ आएको कुरा पनि याद छैन होला, हिजो बेलुकी के के भने के के गरे त्यो पनि त याद छैन होला नि भन्दाखेरि जगतले सिधा सिधा भन मैले के के गरेँ भनेर सोद्धाखेरि मेरो भट्टीमा रक्सी खान आएको त थाहा होला नि, उठ्नै नसक्ने गरी तँ रक्सी खाएर त्यही पसारो परेको थिइस्, छोडेर आउँछु भनेको थिएँ, फेरि तेरो माया लाग्यो अनि त्यही भएर मैले तँलाई कोठामा लिएर आएको थिएँ भनेर कोठामा लिएर आएपछिका कुराहरू सुनाउन थाल्छन्। अनि त्यसपछि जगतले चाहिँ त्यहाँ आइसकेपछि तिमीले मलाई यहाँ बास बस्न दियौ, मैले यो तिम्रो गुण कहिल्यै बिर्सिन्न भन्दाखेरि तँलाई मैले बस्न त दिएँ, तर भोलि बिहान यो समाजले ममाथि औँला उठाउँछ भनेकी थिइन्। अनि जगतले त कसले उठाउँछ औँला, यदि तिमीलाई कसैले औँला उठाएछ भने म छैन, म स्वीकार्छु तिमीलाई, म लिएर जान्छु, मेरो घरको कान्छी बनाउँछु भनेर फाइफुटी लाउँछन्। अनि ती साउनीले मलाई कसैको घरको कान्छी बन्नु छैन भन्दाखेरि त्यसो नभन, तिमीलाई पनि तिम्रो दुईटा बुढाले छोडेका हुन्, जिन्दगी एक्लै कट्छ जस्तो मानेकी छौ कि क्या हो, जिन्दगीमा त कसै न कसैको साथ चाहिन्छ, मेरो बुढीले बच्चा पाउने छाँटकाटै छैन, फ्याट्ट मसँग गएर मेरो घरमा गएर छोरो पाइदियो भने त मेरो आमाले तिमीलाई रानी बनाएर राख्छिन् भनेर यति गफ लागेका रहेछन्। अनि ती साउनीले चाहिँ झुटो आशा नदेखा, हामी जस्तो दोबाटोमा भट्टी चलाएर बस्ने मान्छे कसैको घरको बुहारी बन्न लायक छैन, अहिले तैँले भनेका कुराहरू जति सबै भोलि रक्सीको नसा उत्रिएपछि बिर्सिन्छस् भन्दाखेरि त यो जगतबहादुर थापाले एकचोटि बोलेपछि कहिले पनि बिर्सिन्न, ल सिन्दुर ल्याऊ मैले अहिले भर्खर सिन्दुर हालिदिन्छु भनेर लाएर साउनीलाई सिन्दुर हालिदिएका रहेछन्। साउनीले ती सबै कुराहरू सुनाएर हिजो बेलुकी तैँले मलाई सिन्दुर हालिदिस् अनि त्यसपछि रातभरि तँ यहाँ मसँग सुतेको थिइस् भनेर सबै कुराहरू भन्दाखेरि त जगतै नचाहिने कुरा नगर, तैँले मलाई फसाउन खोजेकी होस् भनेर कराउन थाल्छन्। अनि साउनीले ए मैले फसाउन खोजेको, रातभरि मलाई स्वास्नी बनाएर नचाहिने हरकत गर्ने चाहिँ तँ, अनि अहिले मलाई फसाउन लागेको भन्ने, तैँले मलाई हिजो सिन्दुर हालिदिएर आफ्नो बनाइसकेको छस्, अब तैँले सबै मेरो जिम्मेवारी बोक्नुपर्छ भनेर उनले थर्काउँछिन्। त्यसपछि जगत घर आएर एकदमै आत्तिँदै त्यहाँ बाहिर बेन्चमा बसेका थिए। बाले पनि कहाँ गएको थिइस्, किन नआएको त रातभरि भनेर चिन्ता गर्छन्। आमाले पनि त्यस्तै चिन्ता गर्दै थिइन्। सीता र सृष्टि पनि आइपुग्छन् अनि कहाँ जानु भएको थियो भनेर सबैले सोध्न थाल्छन्। अझ सीताले त मबाट केही गल्ती भएको हो भने मलाई माफ गरिदिनु, तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु, तपाईँले केही पनि खानु भएको छैन, केही खानुभयो कि खानु भएन, यसरी हामीबाट टाढा नहुनु भनेर चिन्ता गर्न थाल्छिन्। बाले पनि पैसाको कारणले हो भने ए भन है छोरो, अझै पनि तेरो बा जिउँदैछ, तैँले यसरी टेन्सन नलि, म केही न केही गरेर मिलाउँछु, तर यदि यो बाहेक अरू केही कुरा हो भने चाहिँ आफ्नो मनमा नगुम्सा भनेर जगतलाई सम्झाइ बुझाइ गर्न थाल्छन्। आमाले पनि त्यसरी नै के भयो के भयो भनेर सोधिरहेकी थिइन्। जगतले चाहिँ पुर्लुको सीताको मुखमा हेरेका थिए। ठ्याक्कै पछाडिबाट साउनी झोला बोकेर आइपुग्छिन्। आमाले को हौ तिमी भनेर सोद्धाखेरि म त जगतेको स्वास्नी हो भन्छिन्। त्यसपछि त सबैजना खङरङ्गै हुन्छन्। नचाहिने कुरा नगर, अहिले तेरो थुतुन सुतुन च्यातेर यहाँबाट भुतालेर पठाइदिन्छु अनि भनेर आमाले थर्काउँदाखेरि त चाहिने कुरा हो कि नचाहिने कुरा हो आफ्नो छोरालाई सोधे भयो नि, तपाईँको छोरा हिजो रातभरि मसँग थियो अनि जगतेले यो समाजमा मैले तँलाई आफ्नो नाम दिएर आफ्नो घरको श्रीमती बनाएर राख्छु भनेर वचन दिएको छ, हिजो बेलुकी तपाईँको छोरो मसँग थियो, मेरो बिस्तारामा थियो भनेर त जगते मेरो पोइ हो, अब मेरो घर हो यो भनेर उनले त त्यसरी सबैजनालाई थर्काउँछिन्। बिचरी सीता त रुन लाग्छिन्। के अब साँच्चीकै साउनी यो घरको बुहारी नै भएर बस्ने हुन् त? अनि बिचरा सीताको जिन्दगीमा त सुख भनेर आउने भएन त। जगतले के साउनीसँग त्यस्तै व्यवहार गरेका होलान् कि साउनीले जगतलाई फसाउन खोजेकी होलिन् त? के लाग्छ तपाईँलाई, यहाँ जगतको दोष छ कि छैन? ल त आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै सीता सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्ट गरिहाल्नुहोला।